Hello everyone, welcome to our channel. के छ यहाँहरूको खबर? सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकै छु। अनि आज चाहिँ म रङ्गेलीतिर जाँदैछु माइतीघर। अनि आज चाहिँ भाईको जन्मदिन परेको हुनाले मम्मीले चाहिँ त्यहाँ मन्दिरमा, सन्सारी माताको मन्दिरमा चाहिँ 108 बत्ती बाल्ने भनेर भन्नुभएको थियो र म उतै जाँदैछु।
भाग्यमानी हुनु। भाइ कहाँ छ? यो। Birthday boy, happy birthday. के गरेको बर्थडे बोयलाई? ए भगवान्, आज भर्खर जन्मेको बच्चालाई के गरेको तिमीहरूले?
अनि मैले चाहिँ भाइलाई विस पनि गरिसकेँ। अनि उता बुवालाई भेटेको थिइनँ र बुवालाई पनि दर्शन गर्न गएँ। अनि मम्मीलाई त अगाडि नै बाटोमै भेटिसकेको थिएँ। अनि हामी चाहिँ ढिलो नगरी मन्दिरतिर गयौँ, किनभने अब साँझ बत्ती बाल्ने बेला पनि भइसकेको थियो। अनि बत्ती बाल्दाखेरि फेरि ढिलो हुन्छ कि, फर्किने बेलामा त रात पनि परिया जान्छ। त्यही भएर हामी चाहिँ मन्दिरतिर हिँड्यौँ।
ठुलो मन्दिर खोलिसक्यो, जानु जानु भित्र फेरि आउनु।
अहिले पनि भिड हुन्छ र?
भिड त हुँदैन अहिले।
ए। सन्सारी माता की जय हो।
अनि हामी सन्सारी माताको मन्दिर पनि भित्र प्रवेश गरिसक्यौँ। अनि मम्मी चाहिँ त्यहाँ सामानहरू लिँदै हुनुहुन्थ्यो र अनि म चाहिँ मन्दिरको यसो भिडियो हेर्दै थिएँ। एकदमै राम्रो शान्त वातावरण, कहिले पनि यस्तो खाली त देखेको थिएन है। हामी त जहिले एकदमै भरी भिडहरू मात्रै देख्थ्यौँ जहिले आउँदाखेरि। अब हामी त यहीँ हुर्केको बढेको, हामी त माताको जहिले पनि छत्र छायामै बसेको है। अनि सानैदेखि आउँथ्यौँ यो मन्दिर, धेरै रमाइलो लाग्थ्यो। तर अहिले त धेरै नै भिड हुन्छ।
त्यो बर्थडे गरेर 1000 रुपियाँको घाटा, फेरि एकजनाले बोलाएर अर्कोले भन्छ मलाई बोलाएन, होइन? पूजा भनेको भगवानको भक्ति हो, त्यो बर्थडे हाम्रो काम होइन।
हो। मैले
मान्छेलाई खुवाउनु भयो भने खाउन्जेल तपाईँको नाम लिन्छ।
हो त।
त्यसपछि अलिकति पिरो भने ए त्यसकोमा त अगाडि पिरै पिरो थियो भन्छ।
हो।
त्यो पनि भन्छ, फेरि भन्नलाई छोड्दैन पनि। अङ्कल पनि बस्नु।
बुवा पनि बस्नु।
कता बस्नु? तपाईँ उता सर्नु।
उस
कहाँ छ? यहाँ छ नि।
ॐ श्रीमद्गणाधिपतये नमो नमः। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आमदानि करतमाप्तमजाति करतमाकं गणपतये नमः।
दक्षिणाभ्यां नमः, उमापतिश्वराभ्यां नमः, माता पितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः।
अनि पूजा पनि सुरु भयो। अनि आज भाईको जन्मदिनको शुभ अवसर पारेर मम्मीले चाहिँ सन्सारी माताको मन्दिरमा चाहिँ 108 बत्ती बालिदिनु भएको छ। अनि हामी चाहिँ साँझ बत्ती बाल्न भनेर पनि आएको हो। अनि सुरु पनि भयो। अब बत्ती बाल्नलाई पूजा सकिसकेको छ, अब बत्ती बाल्न हामी चाहिँ सुरु गर्दैछौँ।
सबैजनाले सघाइदिनु।
हामीले चाहिँ बत्ती बाल्नलाई सुरु गरिसक्यौँ। अब बत्ती पनि बालेर भ्याउँछ। हामी 4-5 जना थियौँ नि त बत्ती बाल्नलाई। अनि मम्मीले चाहिँ त्यहाँ छिमेकी आन्टीलाई पनि लिएर आउनुभएको थियो र अनि छिटै भयो। अनि अब धेरैजना हुँदाखेरि चाहिँ एकदमै छिटो बत्ती बाल्न सकिन्छ होइन। अनि अब एक्लै हुँदाखेरि त अलिक गाह्रै हुन्छ। 108वटा बत्ती हुन्छ। हुन त त्यहाँ पण्डितजीहरूले पनि सघाउनुहुन्छ, सबैजना एकदमै मजाको हुनुहुन्छ होइन। अनि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने आउँदा हुन्छ होइन। अनि सामानहरू पनि पण्डितजीहरूले नै उपलब्ध गराइदिनुहुन्छ, हजुरहरूले लिएर आउँदा पनि हुन्छ, अनि नभए मन्दिरबाट नै लिँदा पनि हुन्छ होइन। त्यसको अब सही मूल्य तिरेर लिँदा पनि हुन्छ। अनि त्यही हो, हामीले बत्तीहरू पनि बालेर भ्याइसक्यौँ। अब चाहिँ हामी आरती गर्नतिर लाग्छौँ।
ओम गजाननं यत्र सवेरगुं सर्वगणगुं माङ्गली ददातनि वसतनि लोकसन्निवासनि अग्नि पूजां बहुलां
अनि आरती पनि अलि लामै समयसम्म भयो। अनि अँधेरो पनि भइसक्यो अहिले त। अब हामी चाहिँ घरतिर जाँदैछौँ। घर जानलाई चाहिँ अब हिँडेरै जानुपर्ने होला, अब सिटीहरू केही पाइँदैन यतातिर चाहिँ, अहिले अँधेरो भइसकेको छ नि त। अनि सिटीहरू पनि त्यति हिँडेको छैन। अब यत्तिकै जान्छौँ घर चाहिँ। अनि त्यसपछि म चाहिँ सिधै घरकै देखाउँछु भिडियो। यो चाहिँ बर्थडेको, हाम्रो भाइको चाहिँ बर्थडेको सानो केक पनि लिएर आएर अनि केक पनि काटौँ न भनेर हामीले चाहिँ सोच्यौँ। हाम्रो फ्यामिली मात्रै थियौँ, धेरैजना कोही पनि आउनु भएको थिएन। अनि म, मेरो हस्बेन्ड, मेरो छोरा अनि मम्मी, बुवा, बुहारी, बदा, हामी यति नै हो।
एउटा डिस्काउन्ट ह्याप्पी बर्थडे टु you. ताली बजाउनु न हौ, ताली बजाउनु। जसको हातमा मोबाइल छैन उसले ताली बजाउने।
काटिदिनु। Fast forward.
होइन, उसैको होइन, उसको।
किन यस्तो?
ए ल ल ल, काले काले।
तैँले धुनु पर्ने होला टेन्सन। ल हेर, यता हेर। ए
भलग बनाए भलग।
उठी उठी, कस्तो उठी उठी हौ त, उठी उठी हौ।
फास्ट फरवर्ड हौ, ढिलो भइसक्यो।
ल ल, पहिले दिनु नि त्यसलाई होइन। बस्नु न, मोबाइलमा अट्नु भएन, कोही तल कोही माथि।
यसरी जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। तिमीले चिताएका कामनाहरू सफलता होस्, सफलता हुनु। अन्त यही छ शुभकामना। जहिले पनि तिम्रो पछाडि म रहनेछु। अब सकेसम्म अगाडि बढ्नु।
बस्न, म
म पछाडि अगाडि बढ्छु।
ल, हामीले जन्मदिन पनि मनाइसक्यौँ, त्यसपछि बत्ती पनि बालेर भ्यायौँ होइन। अनि भाइलाई चाहिँ फेरि पनि ह्याप्पी बर्थडे भाइ भन्न चाहन्छु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिदिनु होला। फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई।